हिम पहिरोमा परेका प्रसिद्ध आरोही निर्मल पूर्जा सहित 10 जनाको मृत्यु भएको पुष्टि। ब्रोड पिकसँग निम्स दाइले मागेका थिए म सकुशल फिर्ता हुन सकौं। नेपाली आरोहीको निधनमा प्रधानमन्त्री बालेन शाहको श्रद्धाञ्जली। उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास जीवित रहनेछ। नेपाली आरोहीको निधनमा प्रधानमन्त्री शाहको दुःख व्यक्त। प्रधानमन्त्री शाहलाई आधिकारिक च्यानलबाट आएको छैन भारत भ्रमणको निम्तो। गृहमन्त्री सुदन गुरुङ धनुषामा हिन्दू सम्राट सेना लगायत आन्दोलनरत पक्षसँग वार्ता। गृहमन्त्रीको उपस्थितिमा सरकार हिन्दू सम्राट सेना वार्ता निष्कर्षविहीन पुनः छलफल हुने। रविले भ्रम र यथार्थको सम्मिश्रणबाट भिड जम्मा गरे। कानुनी समस्याले बालेन काम चलाउ भए साहित्यकार खगेन्द्र सङ्ग्रौलाको आरोप। निम्स फर्किनुहुन्छ भन्ने विश्वास अन्तिमसम्म थियो, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। नेतृत्वमा करुणा र सहानुभूति हुनुपर्छ, काङ्ग्रेस सभापति थापाको जिकिर। राजनीतिलाई सत्ता र शक्तिको स्वार्थभन्दा माथि उठाउनु पर्नेमा काङ्ग्रेस सभापति थापाको जोड। काङ्ग्रेस संस्थापन इतर समूह मुलुक र पार्टी दुवै संकटको भुमरीमा नयाँ कार्यदिशाका लागि राष्ट्रिय भेला। काङ्ग्रेस संस्थापन इतर समूहद्वारा डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति घोषणा। पार्टीभित्रको निराशा चिर्न र नीतिगत स्पष्टताका लागि राष्ट्रिय भेला आवश्यक रहेको काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। राष्ट्रिय भेला विभाजनका लागि होइन, सहमतिमा पुग्न सकिने सम्भावना अझै। मुलुकमा समस्याको समाधान होइन, शिथिलीकरण मात्र भयो, प्राध्यापक कृष्ण खनालको जिकिर। व्यवस्था र व्यक्तिप्रतिको आक्रोश नछुट्याउँदा लोकतन्त्रमाथि चुनौती थपियो, नेपाली काङ्ग्रेसकी नेत्री सीता गुरुङको भनाई। सरकारले राष्ट्रिय सभाका सांसदको सुझाव नै मान्दैन, नेकपाका नेता झक्कु प्रसाद सुवेदीको गुनासो। केही नेपाल ऐन संशोधन मार्फत कानून बदल्ने अभ्यास गलत रहेको काङ्ग्रेस सांसद खमबहादुर खातीको आरोप। हिंसाबाट सत्ता परिवर्तन गर्ने सोच हावी भयो, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको चिन्ता। एकीकृत कानून निर्माण गर्न कानून कार्यान्वयन मापन आवश्यक रहेको विधायन व्यवस्थापन समितिका पूर्व सभापति परशुराम मेगी गुरुङको जोड। एमाले टुङ्ग्यायो बागमतीको मुख्यमन्त्री जगन्नाथ थपलियाको नाम सर्वसहमति। आगामी चुनावपछि बागमतीमा हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दावी। सरकार 5 वर्ष नटिक्ने 5 महिनामै देखिसक्यो, हामीले धेरै पर्खिनु पर्दैन, कुलमान घिसिङको टिप्पणी। जातीय र धार्मिक सहिष्णुताका लागि काठमाडौँमा सद्भाव र्याली। धार्मिक तथा जातीय सहिष्णुता र शान्तिका लागि काठमाडौँमा नागरिक समाजको सद्भाव र्याली। सद्भाव र्याली लगतै सुनसरी र सिराहा घटनाका दोषीलाई कारवाहीको माग गर्दै जनकपुर धाममा प्रदर्शन। भियतनाम सरकारद्वारा अवैतनिक महावाणिज्य दूत राजेश काजी श्रेष्ठ सम्मानित। जनकपुर धाममा सामाजिक सद्भाव कायम गर्न बृहत र्याली प्रदर्शन। प्रविधि र जलवायु संकट मानव अधिकारका लागि नयाँ चुनौती रहेको न्यायाधीश सपना प्रधान मल्लको जोड। लोकतन्त्रको वास्तविक परीक्षा शक्तिशालीको सुविधाबाट नभई कमजोरको न्यायबाट हुने न्यायाधीश मल्लको भनाई। नवलपरासीमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। झापामा हिरोइन र प्रतिबन्धित औषधि सहित दुईजना भारतीय पक्राउ। सुदूरपश्चिम विश्वविद्यालयमा एक युवकको मृत्यु। विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ। अलैँची निर्यातबाट राजस्व 64% बढ्यो। भारतीय अभिनेता विक्रान्त मास्के काठमाडौँमा। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। गाजामा हतियार बिसाउने सहमतिप्रति पाकिस्तानको स्वागत। भीषण हावाहुरीका कारण ग्रिसभर डढेलो फैलियो। समुद्री मार्गबाट सयौंको उद्धार। पाकिस्तानको कोइला खानीमा विस्फोट, 34 कामदारको मृत्यु भएको अनुमान। 17 वर्षपछि लेबनानी राष्ट्रपतिको टर्की भ्रमण, द्विपक्षीय हित र क्षेत्रीय सुरक्षाका विषयमा छलफल। भारतको महाराष्ट्रमा भवन भत्किँदा 9 जनाको मृत्यु, उद्धार कार्य जारी। गाजामा हमास सहित सशस्त्र समूहको पूर्ण निशस्त्रीकरणका लागि सम्झौता भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपाल साफ च्याम्पियनसिपबाट बाहिर, ड्र सार्वजनिक। छनौट पार गर्दा पनि एसियन गेम्स किन खेल्न नपाउने भन्दै नेपाली पब्जी टिमको प्रश्न। स्कट हार्डबार्सले छाडे नेदरल्यान्ड्सको कप्तानी, बास डे लिडे नयाँ कप्तान। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ उमेर अनुसार कति खानुपर्छ प्रोटिन। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 17 गते आइतबार, इस्वी सम्वत 2026 अगस्त 2 तारिक, साउन कृष्ण चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रसिद्ध आरोही निर्मल पूर्जा सहित 10 जनाको मृत्यु पुष्टि भएको प्रसङ्गबाट। पाकिस्तानको काराकोरम क्षेत्र स्थित ब्रोड पिक हिमालमा बिहिबार गएको हिम पहिरोमा परेका प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा सहित 10 जनाकै आरोहीको मृत्यु भएको पुष्टि भएको छ। हिम पहिरोमा परी बेपत्ता भएका उहाँहरूमध्ये 4 जनाको शव शुक्रबार फेला परेको थियो। बाँकी 6 जना भने बेपत्ता नै रहेको बताइएको थियो। शनिबार मात्रै सबै आरोहीको मृत्यु भएको आधिकारिक जानकारी निम्स दाई फाउन्डेसन र एलिट एक्सपिडिसनले सामाजिक सञ्जाल मार्फत गराएको हो। सो घटनामा म्याग्दीको दानामा जन्मिएका पूर्व बेलायती गोर्खा निर्मल पूर्जा निम्स दाईसँगै जम्मा 6 नेपालीले ज्यान गुमाएका छन्। ज्यान गुमाउने अन्य नेपाली आरोहीमा पुरबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नमाङ थिन्डु शेर्पा रहनु भएको छ। यस्तै गरी विदेशी आरोहीहरू सोहेल साखी पाकिस्तान, वाङ झोङ चीन, नादिरा अहमद ओमान, ग्यालोरी गोइज अमेरिका रहेका छन्। सन् 2019मा निर्मल पूर्जाले संसारका 8000 मिटर अग्ला 14वटा हिमाल 6 महिना 6 दिनभित्र आरोहण गरी विश्व कीर्तिमानी कायम गरेसँगै चर्चामा आउनु भएको थियो। उहाँका हिमाल आरोहण सम्बन्धी अन्य कीर्तिमान रहेका छन्। हिम पहिरोले उनीहरूलाई 6000 मिटर भन्दा माथिबाट करिब 800 मिटर तलसम्म बगाएको थियो। खराब मौसमका कारण सो घटनामा तत्काल उद्धार गर्न कठिनाई भएको थियो। विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाई पाकिस्तानको ब्रड पिक हिम पहिरोमा अस्ताउनु भएको छ। उहाँ आफै संस्थापक रहेको संस्था एलाइट एक्सपेडले उहाँको निधनको पुष्टिसहित विज्ञप्ति जारी गरेको छ। पूर्जासहित 6 नेपाली र 4 विदेशी गरी 10 जना उक्त पहिरोमा बेपत्ता भएका थिए। पाकिस्तानको काराकोरम हिम श्रृङ्खला अवस्थित 8047 मिटर अग्लो ब्रोड पिकमा गत बिहिबार 14 साउन मध्यतिर हिम पहिरो गएको थियो। विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकलाई आरोहणका लागि अत्यन्त चुनौतीपूर्ण हिमाल मध्ये एक मानिन्छ। ब्रोड पिकमा जानु अघि पूर्जाले आफ्नो सामाजिक सञ्जाल मार्फत एक लामो सन्देश जारी गर्नुभएको थियो। सन्देश मार्फत उहाँले प्रार्थना गर्दै भन्नुभएको थियो, ब्रोड पिक, म तिमीसँग केवल एउटा कुरा माग्छु, मलाई सुरक्षित रूपमा माथि पुग्न र फेरि सुरक्षित रूपमा फर्किन देऊ। उहाँले सोही सन्देशमा आफूले कुनै पनि हिमाललाई हल्का रूपमा नलिने बताउनु भएको थियो। बेस क्याम्पबाट पहिलो पाइला चाल्ने बित्तिकै मेरो सम्पूर्ण समर्पण त्यही अभियानमा हुन्छ, सधैँ त्यस्तै थियो, सधैँ त्यस्तै रहनेछ, पूर्जाले लेख्नु भएको थियो। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना भन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएको थियो। 8000 मिटर माथिका हिमाल आरोहण रेकर्ड हेर्दा यस पटक ब्रोड पिक चढेका भए चोयु बाहेक 8000 मिटर माथिका 14वटै हिमाल बिना अक्सिजन 2 पटक आरोहण गर्ने विश्व कीर्तिमान उहाँको नाममा दर्ज हुने निश्चित थियो। उहाँले 14वटै हिमाल चढ्ने बेलाको सङ्घर्ष पनि ब्रोड पिक जानु अघिको स्ट्याटसमा लेख्नु भएको थियो। अघिल्लो साता मात्र उहाँले पाकिस्तानको ग्रेसर ब्रम 2 आरोहण गरी 57औं आरोहण पूरा गर्नुभएको थियो। यसपटक ब्रोड पिक आरोहणको योजनामा भने नरहेको पनि उहाँले स्ट्याटसमा लेख्नु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रोड पिकको हिम पहिरोमा ज्यान गुमाएका निर्मल पूर्जा सहितका नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शनिबार फेसबुक मार्फत प्रधानमन्त्री बालेनले मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको टिप्पणी गर्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने बताउनु भएको थियो। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो। प्रधानमन्त्री बालेनले लेख्नु भएको छ, हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नो काखको सधैँका लागि अंगालो पनि राख्छ, तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने उहाँले बताउनु भएको हो। निर्मल पूर्जा निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहनेछ, प्रधानमन्त्री बालेनले अगाडि लेख्नु भएको हो। यस्तै सम्पूर्ण दिवंगत आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पठाएको जानकारी दिएपछि उहाँ कहिले भारत जाँदै हुनुहुन्छ भन्ने बारे चासो उत्पन्न भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साउन 12 गते मंगलबार नेपालका प्रधानमन्त्रीले भारत भ्रमणको निम्तो पठाएको बताउनु भएको थियो। भारतीय पत्रकारले नेपालका प्रधानमन्त्रीलाई छिट्टै भारतले स्वागत गर्न लागेको हो भनेर सोधेको प्रश्नमा प्रवक्ता जयसवालले भन्नुभएको थियो, हो, भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको छ। भ्रमणको समय र मितिबारे भने उहाँले कुनै टिप्पणी गर्नुभएको छैन। प्रधानमन्त्री बालेनले शपथ लिएको 4 महिना बितिसक्दा पनि परम्परागत रूपमा हुँदै आएको भारत भ्रमण अनिश्चित रहेका बेला भारतीय विदेश मन्त्रालयको यस्तो भनाइले चासो उत्पन्न भएको हो। 4 महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउने क्रममा प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो गर्नुभएको हो। त्यस यता औपचारिक कूटनीतिक च्यानलबाट कुनै किसिमको निम्तो आएको छैन, परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यति बेलाकै निम्तोलाई आधार मानेर जवाब दिएको हुन सक्ने स्रोतको भनाइ छ। त्यसबाहेक अर्को कुनै निम्तो आधिकारिक च्यानलबाट आएको हामीलाई जानकारी छैन। भारतीय विदेश मन्त्रालयले त्यही निम्तोलाई आधार मानेर त्यस्तो जवाब दिएको हुन सक्छ, स्रोतले भनेको हो। यति बेला भारतीय प्रधानमन्त्री मोदीले गरेको निम्तोको जानकारी परराष्ट्र मन्त्री शिशिर खनालले दिनुभएको थियो। उहाँले प्रधानमन्त्री शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भइसकेको पनि बताउनु भएको थियो। मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा उत्पन्न तनावपूर्ण स्थितिलाई समानीकरण गर्न गृहमन्त्री सुदन गुरुङले शनिबार धनुषाको जनकपुरमा आन्दोलनरत पक्षसँग वार्ता सुरु गर्नुभएको हो। गृहमन्त्री गुरुङले हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी समूहका प्रतिनिधिहरूसँग छलफल अगाडि बढाउनु भएको हो। साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपमा परी दुई युवकको मृत्यु भएपछि मधेसका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। सोही क्रममा सिराहामा हिन्दू र मुस्लिम समुदाय बीचको विवादले उग्र रूप लिँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर थप एक किशोरको ज्यान गएको थियो। प्रशासनले केही जिल्लाहरूबाट कर्फ्यू हटाए पनि सम्बन्धित जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा भने अझै पूर्ण रूपमा हटाइएको छैन। मध्य प्रदेशमा बारम्बार देखिने यस्ता साम्प्रदायिक तनाव र झडपको दिगो समाधानका लागि सरकार र स्थानीय समुदायले कस्ता कदम चाल्नुपर्छ होला? तपाईँको अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा सरकार र हिन्दू सम्राट सेनाबीच धनुषामा भएको वार्ता निष्कर्षविहीन भएको थियो। जिल्ला प्रशासन कार्यालय धनुषामा सरकार, हिन्दू सम्राट सेना तथा अन्य हिन्दूवादी संगठनका प्रतिनिधिहरूबीच करिब 2 घण्टा चलेको द्विपक्षीय छलफल कुनै निष्कर्षमा नपुगी स्थगित गरिएको थियो। वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य पनि सहभागी थिए। 2 घण्टा भन्दा बढी समयसम्म चलेको छलफलपछि दुवै पक्षले केही समयका लागि विश्राम गरी पुनः वार्ता गर्ने सहमति गरेका थिए। साहित्यकार खगेन्द्र सङ्ग्रौलाले गत फागुन 21 को संसदीय निर्वाचनमा भेडापन हावी भएको टिप्पणी गर्नुभएको छ। समाज र राजनीति बीचको अन्तर सम्बन्ध विषयक एक कार्यक्रममा बोल्दै उहाँले गत निर्वाचनमा उम्मेद्वार थाहा नपाइकनै बालेन्द्र शाह नै उम्मेद्वार हो भन्दै मतदान गरेको पाइएको भन्दै यस्तो टिप्पणी गर्नुभएको हो। नेपाली समाज र वर्तमान मनोविज्ञानमा भेडापन हावी भएको उहाँको तर्क छ। उहाँले समाजको विवेकहीन भिडतन्त्रलाई राजनीतिक नेताहरूले आफ्नो फाइदाका लागि प्रयोग गर्ने गरेको बताउनु भएको हो। साहित्यकार सङ्ग्रौलाले नेपाली समाजमा तार्किकताको अभाव रहेको र यसमा एक प्रकारको भेडोपन हावी भएको तर्क गर्नुभएको हो। इतिहासको सन्दर्भ जोड्दै उहाँले पहिलो संविधान सभा निर्वाचनमा माओवादीको पक्षमा देखिएको अभूतपूर्व लहर र दोस्रो निर्वाचनमा यो जनमानस एकाएक हराएको प्रसंग उल्लेख गर्नुभएको हो। गत फागुन 21 को निर्वाचनको अनुभव सुनाउँदै उहाँले चितवन र नवलपरासीका मतदाताहरूमा चरम अन्यल देखिएको बताउनु भएको हो। सङ्ग्रौलाका अनुसार धेरै मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टीमा मतदान गरे पनि उम्मेद्वारका रूपमा बालेन्द्र शाहलाई बुझेका थिए। उहाँका अनुसार चितवन र नवलपरासी भरिका मतदाताले घण्टीमा भोट त हाले, तर उम्मेद्वार को हो भन्दा बालेन भन्ने गरेका थिए। कर्मको आधार र तार्किकतामा विचार नगर्ने यस्तो प्रविधिलाई उहाँले गणेशमान सिंहले प्रयोग गरेको भेडा संज्ञासँग तुलना गर्नुभएको हो। नेतृत्वको परिभाषा गर्दै सङ्ग्रौलाले सफल नेतामा वक्तित्व कला र आकर्षक एजेन्डा हुनुपर्ने बताउनु भएको थियो। उहाँका अनुसार नेताले आफ्ना एजेन्डा वा भ्रमलाई यसरी प्रस्तुत गर्छ कि सर्वसाधारण उसको वरिपरि केन्द्रित हुन्छन्। नेपालको सन्दर्भमा मदन भण्डारीलाई उहाँले करिस्मेटिक नेताको रूपमा चित्रण गर्नुभएको हो, जसमा नेतृत्व, तर्कशीलता र आक्रामकताको अद्भुत मिश्रण हुन्थ्यो। पछिल्लो समय उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसंगमा टिप्पणी गर्दै सङ्ग्रौलाले उहाँले भ्रम र यथार्थको सम्मिश्रणबाट आफ्नो वरिपरि ठूलो भिड जम्मा गर्न सफल भएको बताउनु भएको हो। यद्यपि लामिछानेको कानुनी जटिलता, नागरिकता राहदानी मुद्दाका कारण उहाँले कार्यकारी प्रमुखको भूमिकामा बस्न नमिल्ने परिस्थिति सिर्जना भएको उहाँको विश्लेषण छ। सोही रिक्तता र जनअपेक्षाका कारण बालेन्द्र शाह एक विकल्प वा काम चलाउ पात्रका रूपमा अगाडि आएको सङ्ग्रौलाले उल्लेख गर्नुभएको हो। समाज र राजनीति बीचको अन्तर सम्बन्ध केन्द्रित सो कार्यक्रममा सङ्ग्रौलाले नेपाली समाजले विवेकपूर्ण निर्णय लिन नसकेसम्म राजनीतिको स्वरूपमा ठोस परिवर्तन आउन कठिन रहेको संकेत गर्नुभएको थियो।
नेपाली कांग्रेसका सभापति गगन थापाले ब्रोड पिकको हिम पहिरोमा परी बेपत्ता भएका निर्मल निम्स दाई पूर्जा कठिन पार गर्दै फर्किन्छन् भन्ने कुरामा आफू अन्तिमसम्म विश्वासमा रहेको बताउनु भएको थियो। शनिबार दिउँसो 10 जना आरोहीको निधन भएको घटनामा समवेदना व्यक्त गर्दै सभापति थापाले निर्मल पूर्जालाई स्मरण गर्नुभएको हो। निम्स प्रोजेक्ट पोसिबल सुरु हुनु अघि, संसारले तपाईँलाई चिन्नु अघि र तपाईँले हिमालमा सम्भवको परिभाषा बदल्नु अघि नै हाम्रो भेट भएको थियो। तपाईँ हरेक कठिनाई पार गरेर फर्किनुहुन्छ भन्ने विश्वास मलाई अन्तिम क्षणसम्म थियो, सभापति थापाले लेख्नु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिक नेतृत्वमा करुणा र सहानुभूति हुनुपर्ने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेतृत्वको प्रमुख गुण मानवीय संवेदना हुनुपर्ने बताउनु भएको हो। सभापति थापाले आगामी साउन 24 गतेदेखि पार्टीले NC for NC, Nepalese Congress for National Cause अभियान सुरु गर्न लागेको जानकारी दिनुभएको हो। यस अभियान अन्तर्गत पार्टीका प्रत्येक नेता तथा कार्यकर्ताले वर्षभर आफूलाई कुनै न कुनै सामाजिक वा राष्ट्रिय कार्यमा संलग्न गराउनु पर्ने नीति लिएको उहाँले स्पष्ट पार्नु भएको हो। विपद व्यवस्थापन सम्बन्धी तालिम लिइरहेका सहभागीहरूलाई लक्षित गर्दै उहाँले यस वर्षको आफ्नो संकल्प विपद प्रतिकार्यसँग जोड्न आग्रह गर्नुभएको हो। आधुनिक युगमा नेतृत्वका लागि ज्ञान र प्रविधिको सिप मात्र पर्याप्त नहुने तर्क उहाँले गर्नुभएको हो। सामाजिक सञ्जालको चर्चा, लाइक र मानवीय जीवन लाइफ बीचको भिन्नता उल्लेख गर्दै उहाँले भर्चुअल लोकप्रियतामा भन्दा नागरिकको जीवन रक्षा र सेवालाई प्राथमिकता दिन युवाहरूलाई सुझाव दिनुभएको हो। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित उक्त कार्यक्रममा सहभागी थापाले प्रशिक्षणबाट प्राप्त ज्ञानलाई समाजको तल्लो तहसम्म पुर्याउन र विपदको समयमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभएको थियो। सोही अवसरमा बोल्दै सभापति थापाले राजनीतिलाई सबैभन्दा ठूलो सार्वजनिक र मानव सेवाको क्षेत्रका रूपमा परिभाषित गर्नुभएको हो। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधन बनाउनु पर्नेमा केवल सत्ता प्राप्तिकै लागि मात्र राजनीति गर्ने अवस्थामा पुग्नु दुःखको विषय भएको उहाँले भन्नुभएको हो। यो राजनीतिको उद्देश्यभन्दा फरक र विचलित बाटो भएको बताउनु भएको हो। पार्टीको ऐतिहासिक पृष्ठभूमि स्मरण गराउँदै उहाँले संस्थापक नेताहरूले सत्ता वा शक्तिको अभिलाषा राखेर नभई विशुद्ध नागरिक सेवाको भावनाले पार्टी स्थापना गरेको उल्लेख गर्नुभएको हो। बदलिदो परिवेशमा पार्टीका सामु नयाँ विषय र चुनौतीहरू थपिएको बताउँदै उहाँले सांगठनिक सुदृढीकरण र नीतिगत स्पष्टतालाई सँगसँगै लैजानुपर्ने आवश्यकता औल्याउनु भएको हो। प्रतिष्ठानको कार्यशैलीप्रति सन्तोष व्यक्त गर्दै उहाँले पार्टीको मर्म र आत्मालाई बुझेर रचनात्मक कार्यहरू भइरहेको बताउनु भएको हो। एकातर्फ नियमित सांगठनिक गतिविधि र अर्कोतर्फ नीतिगत तथा प्रशिक्षणका कामहरू व्यवस्थित ढंगले अगाडि बढ्नु सुखद पक्ष रहेको उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्न साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्न लागि बताउनु भएको छ। शनिबार सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा नयाँ गति दिन 551 सदस्यीय आयोजक समितिको संयोजनमा भेला बोलाइएको स्पष्ट पार्नु भएको हो। नेपाली राजनीति विगत एक वर्षदेखि अनिश्चितता र हिंसाको भुमरीमा रुमलिएको उल्लेख गर्दै डाक्टर कोइरालाले यसको प्रत्यक्ष असर नेपाली कांग्रेसमा परेको बताउनु भएको हो। उहाँले 2082 भदौ 24 गते हिंसात्मक घटनामा पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि भएको सांघातिक आक्रमण र पार्टी कार्यालयहरूमा भएको तोडफोडका कारण उत्पन्न त्रासदीपूर्ण अवस्थाको स्मरण गराउँदै यस्तो संकटका बेला एकताको आवश्यकता रहेकोमा त्यसो हुन नसकेको उहाँले बताउनु भएको हो। देशको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै नेता कोइरालाले पछिल्लो समय नागरिक स्वतन्त्रता र मानव अधिकार संकुचित हुँदै गएको र लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभएको हो। साथै सुनसरीको देवानगञ्जबाट सुरु भई मधेसका विभिन्न क्षेत्रमा फैलिएको साम्प्रदायिक हिंसाप्रति दुःख व्यक्त गर्दै उहाँले मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेहरूको उचित उपचारको माग गर्नुभएको हो। पार्टीभित्रको निराशा चिर्न र नीतिगत स्पष्टता कायम गर्न आयोजना गरिएको यस राष्ट्रिय भेलामा वर्तमान तथा पूर्व पदाधिकारीहरू, सांसदहरू, प्रदेश तथा जिल्ला सभापतिहरू, भातृ संगठनका प्रतिनिधिहरू र लोकतान्त्रिक आन्दोलनका बुद्धिजीवीहरूलाई निमन्त्रणा गरिएको छ। पार्टीभित्र बढ्दो आन्तरिक मतभेद र साम्प्रदायिक राजनीतिक अस्थिरताका बीच आयोजना गर्न लागि यो राष्ट्रिय भेलाले कांग्रेसलाई सही दिशामा डोर्याउन सक्ला कि यसले गुटबन्दीलाई अझ बढुवा दिन्छ? तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। शनिबार आयोजित सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीको आगामी राष्ट्रिय भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न उक्त समिति र भेलाका लागि आवश्यक अन्य विभिन्न उपसमितिहरूको घोषणा गरिएको हो। आयोजक समितिमा पार्टीका 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, जिल्ला सभापतिहरू, उपत्यका भित्रका जिल्ला कार्य समिति पदाधिकारीहरू, महानगर तथा नगर सभापतिहरू समावेश गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभएको हो। यस्तै गरी संघीय तथा प्रदेश सांसदहरू, पूर्व मन्त्रीहरू, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखहरूलाई पनि मूल आयोजक समितिमा पदेना सदस्यका रूपमा समेटिएको छ। राष्ट्रिय भेलालाई नीतिगत र व्यवस्थापकीय रूपमा सफल बनाउन विभिन्न 16वटा विषयगत समितिहरू समेत गठन गरिएको छ। जस अन्तर्गत राजनीतिक प्रस्ताव तयारी समिति, सांगठनिक प्रस्ताव तयारी समिति, विधान संशोधन मस्यौदा समिति र आर्थिक नीति तयारी समिति रहेका छन्। यस्तै गरी व्यवस्थापकीय जिम्मेवारीका लागि प्रचार प्रसार, आर्थिक व्यवस्थापन, आवास तथा भोजन, मञ्च व्यवस्थापन, स्वयंसेवक परिचालन र स्वास्थ्य समिति लगायतका समितिहरू निर्माण गरिएको छ। शान्ति सुरक्षा तथा प्रशासन समन्वय र सचिवालय व्यवस्थापन समितिलाई पनि उत्तिकै प्राथमिकता दिइएको छ। मूल आयोजक समिति बाहेकका अन्य विषयगत समितिहरूको नेतृत्व र सदस्यहरूको चयन आगामी केन्द्रीय कार्य समितिको बैठकबाट यथाशीघ्र टुङ्गो लगाइने विश्वकर्माले बताउनु भएको हो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौती सम्बोधन गर्न साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्न लागि बताउनु भएको हो। शनिबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कोइरालाले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा नयाँ गति दिन 551 सदस्यीय आयोजक समितिको संयोजनमा भेला बोलाइएको स्पष्ट पार्नु भएको हो। नेपाली राजनीति विगत एक वर्षदेखि अनिश्चितता र हिंसाको भुमरीमा रुमलिएको उल्लेख गर्दै उहाँले यसको प्रत्यक्ष असर नेपाली कांग्रेसमा परेको जनाउनु भएको हो। पार्टीभित्रको निराशा चिर्न र नीतिगत स्पष्टता कायम गर्न आयोजना गरिएको यस राष्ट्रिय भेलामा वर्तमान तथा पूर्व पदाधिकारी, सांसद, प्रदेश तथा जिल्ला सभापति, भातृ संगठनका प्रतिनिधि र लोकतान्त्रिक आन्दोलनका बुद्धिजीवीलाई निमन्त्रणा गरिएको छ। पार्टीका अर्का नेता डाक्टर शेखर कोइरालाको सन्दर्भमा सोधिएको प्रश्नमा उहाँले शेखरको यस अभियानमा पूर्ण समर्थन रहेको र व्यस्तताका कारण उपस्थित हुन नसके पनि एकबद्धता जनाएको जानकारी दिनुभएको थियो। नेपाली कांग्रेस संस्थापन इतर समूहका नेता एनपी साउदले पार्टीलाई एकताबद्ध बनाउन वर्तमान पार्टी नेतृत्वले लचकता देखाउनु आवश्यक रहेको बताउनु भएको छ। शनिबार संस्थापन इतर समूहको सम्पर्क कार्यालय चुनदेवीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता साउदले राष्ट्रिय भेला पार्टी विभाजनका लागि नभएको स्पष्ट पार्नु भएको हो। उहाँले वार्ता र संवादका माध्यमबाट सहमतिमा पुग्न सकिने प्रस्ताव सम्भावना रहेको बताउँदै यसका लागि वर्तमान नेतृत्वले लचकता देखाउनु पर्ने जोड दिनुभएको हो। संस्थापन पक्षसँगै अनौपचारिक छलफल भए पनि अहिलेसम्म सार्थक बहस हुन नसकेको उहाँले उल्लेख गर्नुभएको हो। वर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन पक्षलाई पठाएको प्रस्तावमा समेत अहिलेसम्म कुनै जवाफ नआएको उहाँको भनाइ थियो। पार्टीको मत 27 लाखबाट घटेर 16 लाखमा झरेको र सिट संख्या 89बाट 38मा खुम्चिएको गम्भीर परिस्थितिमा पार्टी एकता अत्यन्तै आवश्यक रहेको साउदले बताउनु भएको हो। उहाँले निर्वाचन आयोग र अदालतले स्थापित गरेको नेतृत्वले उदारतापूर्वक सबैलाई समेट्नुपर्ने धारणा समेत राख्नु भएको थियो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले धार्मिक तथा साम्प्रदायिक द्वन्द्वले कुनै पनि देशलाई स्थायित्व र समृद्धितर्फ नभई गृहयुद्ध, अस्थिरता र विनाशतर्फ धकेल्ने बताउनु भएको छ। द्वन्द्वले कुनै पनि पक्षलाई जिताउँदैन, बरु सम्पूर्ण राष्ट्रलाई दीर्घकालीन सङ्कटमा पार्ने उहाँको भनाइ थियो। उहाँले Syria, Iraq, Lebanon, Yemen, Sudan, Afghanistan, Bosnia Herzegovina, Sri Lanka तथा इथोपिया लगायतका मुलुकहरूको उदाहरण दिँदै धार्मिक वा साम्प्रदायिक हिंसाले लाखौं नागरिक विस्थापित भएको, ठूलो जनधनको क्षति भएको र राष्ट्रिय विकास दशकौं पछाडि धकेलिएको बताउनु भएको हो। नेपालको सन्दर्भमा उहाँले सरकारको नीति र सुरक्षा परिचालनप्रति असन्तुष्ट व्यक्त गर्दै सामान्य विवादमा प्रहरी, सशस्त्र प्रहरी बल तथा नेपाली सेना परिचालन गरी निर्दोष नागरिकको हत्या भएको आरोप लगाउनु भएको हो। उहाँले यस्तो कदमले आतंक, हिंसा, आगजनी, लुटपाट र सामाजिक उत्तेजना झन बढाउने दावी गर्दै यसले साम्प्रदायिक तथा धार्मिक द्वन्द्व फैलाउने योजनाबद्ध प्रयास हो कि भन्ने आशंका उत्पन्न भएको बताउनु भएको हो।
तत्काल आफ्नै नागरिक विरुद्ध सेना परिचालन रोक्न सरकारसँग माग गर्नुभएको हो। उहाँले भन्नुभएको छ, सरकारको गलत नीति र अदूरदर्शी तथा अपरिपक्व हुनाको कारण सामान्य विवादमा पनि प्रहरी, सशस्त्र प्रहरी बल र सेना समेत परिचालन गरी निर्दोष जनताको हत्या गरिएको छ। यसले आतंक, हत्या, आगजनी, लुटमार, उत्तेजना र हिंसात्मक कार्यलाई झन उक्साउने कार्य गरेको छ। साम्प्रदायिक र धार्मिक द्वन्द्व फैलाउने योजनाबद्ध षड्यन्त्र नै हो कि के हो, अरू आशंका उत्पन्न भएका छन्। तसर्थ तत्काल सरकारले आफ्नै जनता विरुद्ध सेना परिचालन बन्द गर्नुपर्दछ। नेपाल विविध जाति, भाषा, धर्म, संस्कृति, भूगोल र परम्पराले सम्पन्न मुलुक भएको भन्दै विविधतामा एकता नै नेपालको सबैभन्दा ठूलो शक्ति भएको उल्लेख गर्नुभएको हो। साम्प्रदायिक तथा धार्मिक विविधता आफैमा समस्या नभई त्यसलाई विभाजन, भेदभाव वा हिंसाको आधार बनाउँदा मात्र समस्या उत्पन्न हुने उहाँको धारणा छ। जातीय, भाषिक, धार्मिक विभेद, क्षेत्रीय असमानता, सामाजिक बहिष्करण, अवसरको असमान पहुँच तथा सांस्कृतिक सम्पदाको संरक्षण नेपाली समाजमा प्रमुख चुनौती रहेको उल्लेख गर्नुभएको हो। सबै नेपालीले भिन्नतालाई सम्मान गर्दै एकता, भाइचारा र समझदारीका साथ अघि बढे शान्त, समृद्ध र समावेशी नेपाल निर्माण सम्भव हुने उहाँको भनाइ छ। के स्थानीय विवादहरूमा सुरक्षा बलको प्रयोगले स्थिति नियन्त्रणमा ल्याउँछ वा नागरिक राज्य बीचको दूरी बढाउँछ? अनि नेपालमा धार्मिक तथा सामाजिक सद्भाव बलियो बनाउन सरकार र नागरिक समाजले के गर्नुपर्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्राध्यापक कृष्ण खनालले नेपाली राजनीतिमा जिम्मेवारी लिने संस्कारको अभाव रहेको र मुलुक बहुसङ्कट पोलिक्राइसिसको अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। समाज र राजनीति बीचको अन्तर्सम्बन्धबारे आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिक दलहरूले निर्वाचनमा बेहोरेको हारको वस्तुनिष्ठ समीक्षा गर्नुको सट्टा दोषारोपण गरेर उम्कने गरेको टिप्पणी गर्नुभएको हो। मुलुकको वर्तमान अवस्थालाई बहुसङ्कटको संज्ञा दिँदै उहाँले सरकारले समस्याको स्थायी समाधान खोज्नुको सट्टा तत्कालीन रूपमा सामसुम पार्ने काम मात्र गरिरहेको आरोप लगाउनु भएको हो। मिटर ब्याज पीडितसँगको सम्झौता र देवानगञ्जमा भएका घटनालाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उहाँले अहिले समस्यालाई शिथिल मात्र बनाएको तर सम्बोधन नगरिएको बताउनु भएको हो। समस्याको शिथिलीकरण समाधान नभएको उहाँको दावी छ। राजनीतिक दलहरूको चरित्रमाथि प्रश्न उठाउँदै प्राध्यापक खनालले कुनै पनि पार्टीले आफू किन हार्यो भनेर गम्भीर विश्लेषण नगर्ने र हारको जिम्मेवारी लिनुको सट्टा अन्तर्घात वा अन्य बाह्य कारण देखाएर जिम्मेवारी पन्छाउने प्रविधि हावी रहेको जिकिर गर्नुभएको हो। उहाँले अध्ययनकर्ताहरूले हारको वास्तविक कारण बुझे पनि समाज र राजनीतिक वृत्तमा त्यसलाई सुन्ने र स्वीकार गर्ने वातावरण नरहेको बताउनु भएको हो। विश्वविद्यालयको शैक्षिक वातावरणप्रति असन्तुष्ट व्यक्त गर्दै उहाँले प्राध्यापन र अनुसन्धान बीचको सम्बन्ध टुटिरहेको बताउनु भएको हो। खनालले हाल आफू नयाँ पुस्ताको राजनीतिक समाजीकरण र वर्तमान राजनीतिक परिवर्तनका आयामहरूबारे अध्ययन गरिरहेको जानकारी समेत दिनुभएको थियो। उहाँले अहिलेका समस्याहरू समाधानतर्फ नगई केवल मत्थर मात्र पारिएकाले जुनसुकै बेला पुनः बल्झिन सक्ने चेतावनी दिनुभएको थियो। नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व मन्त्री सीता गुरुङले व्यवस्था र व्यक्तिप्रतिको आक्रोश नछुट्याउँदा लोकतन्त्रमाथि चुनौती थपिएको बताउनु भएको छ। समाज र राजनीति बीचको अन्तर सम्बन्ध विषयक एक कार्यक्रममा बोल्दै उहाँले प्रजातन्त्र प्राप्तिको लामो सङ्घर्षपछि पनि प्रणालीलाई सुदृढ बनाउन नसकिएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। मुलुकको विविधतालाई सम्बोधन गर्दै प्रत्येक नागरिकले राज्यमा आफ्नो सुरक्षा र भविष्य सुनिश्चित देख्ने वातावरण निर्माण हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो। वर्तमान राजनीतिक अवस्था, भू राजनीति र सामाजिक परिवेशलाई मध्यनजर गर्दै जनतामा पुनः आशा जगाउनु नै अहिलेको मुख्य चुनौती र आवश्यकता रहेको नेत्री गुरुङको भनाइ थियो। नेत्री गुरुङले नेपाली जनताले नागरिक अधिकार र स्वतन्त्रताका लागि पटक पटक आन्दोलन गरेको स्मरण गराउँदै प्राप्त प्रजातन्त्रलाई अझै पनि कलिलो नै मान्नुपर्ने अवस्था रहेको बताउनु भएको थियो। संविधान सभाको निर्वाचन र संविधान निर्माणको प्रक्रियाबारे चर्चा गर्दै उहाँले राजनीतिक दलहरू बीचको साझा सहमतिमा संविधान बनेको उल्लेख गर्नुभएको हो। पहिलो संविधान सभाको कार्यकाल निष्कर्षविहीन हुनु र दोस्रो निर्वाचन मार्फत संविधान जारी हुनुले नेपाली राजनीतिमा देखिएका जटिल खुड्किलाहरूलाई प्रष्ट पार्ने उहाँको तर्क छ। वर्तमान संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाज, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता जस्ता उपलब्धिहरू ऐतिहासिक भएको गुरुङले उल्लेख गर्नुभएको थियो।
नेपाली कांग्रेसका सांसद खमबहादुर खातीले नेपालमा केही नेपाल ऐन संशोधन गर्ने ऐन भनेर गलत अभ्यासबाट कानूनको संशोधन गर्ने गरिएको बताउनु भएको छ। शनिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको ऐन कार्यान्वयन मापन, महत्व, अभ्यास, चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले पटक पटक केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन मार्फत आफूले चाहे अनुसारको कानून संशोधन गर्ने गरेको बताउनु भएको हो। सत्तामा रहेका पक्षले आफ्नो अनुकूलता र प्रतिकूलताका आधारमा कानून बनाउने तथा संशोधन गर्ने गर्दा त्यसको प्रत्यक्ष असर सर्वसाधारणमा पर्ने उहाँको भनाइ थियो। यसले जनमुखी कानून निर्माणको सिद्धान्तलाई कमजोर बनाएको उहाँको दावी छ। उहाँले कानून निर्माण गर्दा विज्ञहरू राखेर जनमुखी कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले कानूनमा मापन तथा कार्यान्वयनका विषयमा एक रूपता नभएको उल्लेख गर्दै कतै 3 वर्ष र कतै 5 वर्षको व्यवस्था राखिएको बताउनु भएको हो। यस्ता प्रावधानमा स्पष्टता र समान मापदण्ड आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले कानूनको प्रभावकारिता, त्यसको कार्यान्वयन, समीक्षा र समाजमा परेको प्रभावका आधारमा मापन गरिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीको कार्य सम्पादन संसदले र संसदको मूल्याङ्कन जनताले निर्वाचन मार्फत गर्ने जस्तै कानूनको पनि प्रभावकारिताको परीक्षण कार्यान्वयनबाटै हुने उहाँको भनाइ थियो। उहाँले संविधान अनुसार आवश्यक ऐन कानून समयमै बनेका छन् वा छैनन् भन्ने विषयलाई पनि प्राथमिकताका साथ समीक्षा गर्नुपर्ने बताउनु भएको हो। सांसद खातीले संविधान जारी भएको एक दशकपछि संशोधनबारे बहस भइरहेका बेला संविधान संशोधन भएमा त्यसमा बाजिने ऐन कानून पनि अनिवार्य रूपमा संशोधन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। उहाँले कानूनको मूल्याङ्कनका लागि व्यवहारिक अनुभव, कार्यान्वयनको परिणाम, कमजोरी र सुधारका पक्षलाई मुख्य आधार बनाउनु पर्नेमा जोड दिनुभएको हो। कानून निर्माण र मूल्याङ्कन प्रक्रियामा विषयगत विज्ञ, कानून व्यवसायी, समाजशास्त्री, राजनीति शास्त्री तथा सम्बन्धित सरोकारवालाको सहभागिता आवश्यक रहेको उहाँको भनाइ थियो। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले ब्याटल मतदानको साटो हिंसाका माध्यमबाट सत्ता परिवर्तन गर्ने मान्यता स्थापित हुन खोजेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित प्रकाश काफ्लेको 34औं स्मृति दिवस तथा 32औं प्रकाश मानव अधिकार पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान राजनीतिक अवस्था र लोकतन्त्रको भविष्यप्रति यस्तो बताउनु भएको हो। अधिकारीले विगतका हिंसात्मक घटनाहरूमा दोषीलाई जवाबदेही बनाउन नसक्दा त्यसैको पुनरावृत्ति भइरहेको तर्क गर्नुभएको हो। भदौ 23 र 24 गतेका घटनाहरूको स्मरण गराउँदै उहाँले ती घटनाहरूमा जवाबदेहिता वहन गराउन नसकिएकै कारण अहिले फेरि यस्तै प्रकृतिका घटनाहरू दोहोरिन थालेको बताउनु भएको हो। उहाँले हालैका दिनमा देखिएका धार्मिक तथा अधार्मिक प्रकृतिका उच्छृङ्खल गतिविधि र निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूमाथि भएका आक्रमणप्रति चासो व्यक्त गर्नुभएको हो। भाटभटेनी र सिजी ग्रुप जस्ता व्यावसायिक मल तथा लगानीकर्ताहरूका संरचनामा भएको आगजनी र क्षतिलाई उहाँले लोकतन्त्रका लागि चिन्ताको विषय बताउनु भएको हो। यस्ता गतिविधिले मुलुकको शासन व्यवस्था र लोकतन्त्रको रक्षामा चुनौती थपेको उहाँको भनाइ थियो। अधिकारीले राज्यको कार्यकारी प्रमुखले नै जिम्मेवारी र जवाबदेहिता बोध नगर्ने हो भने लोकतन्त्रप्रति जनताको आशा र विश्वास कायम राख्न कठिन हुने चेतावनी दिनुभएको थियो। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले स्वार्थ समूहको दबावमा नभई राष्ट्रिय हितमा कानून बनाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको ऐन कार्यान्वयन मापन, महत्व, अभ्यास, चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उहाँले स्वार्थ समूहको दबावमा भन्दा राष्ट्रिय आवश्यकता र राज्यको क्षमता हेरेर मात्रै कानून बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले संसदले कानून निर्माणका विषयमा अनावश्यक आत्मग्लानी बोक्न नहुने पनि बताउनु भएको हो। नेपाल, बेलायत, भारत, जर्मनी, फ्रान्स लगायतका वेस्टमिनिस्टर प्रणाली अपनाएका अधिकांश मुलुकमा सरकारले नै मुख्य रूपमा विधेयक ल्याउने अभ्यास रहेको उल्लेख गर्दै उहाँले सरकारले ल्याएका विधेयकलाई संसदले आवश्यकता अनुसार परिमार्जन गरेर पारित गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा नयाँ संविधान जारी भएपछि पर्याप्त कानून नबनेको भन्दै हुने आलोचनाप्रति समेत प्रश्न उठाउनु भएको हो। उहाँका अनुसार कानून नबनेकै कारण नागरिकको जीवनमा वास्तवमै कस्तो असर परेको छ भन्ने विश्लेषण गर्न आवश्यक छ। राज्यसँग कानून कार्यान्वयन गर्ने क्षमता छ कि छैन भन्ने हिसाबले कानून निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले नेपालको संघीयताको कार्यान्वयनबारे पनि एकपक्षीय नकारात्मक टिप्पणी भइरहेको बताउनु भएको हो। नेपालको संघीय व्यवस्था अन्य देशको जस्तो नभई सहकारी र सहअस्तित्वमा आधारित विशिष्ट मोडेल भएको उल्लेख गर्नुभएको हो। प्रदेश र स्थानीय तहको वित्तीय संरचना संघीय सञ्चित कोषमा निर्भर रहेकाले नेपालको संघीयताको मूल्याङ्कन विदेशी मोडेलसँग तुलना गरेर हेर्न नहुने उहाँको भनाइ थियो। सांसद झाँक्रीले सरकारले अतिरिक्त आर्थिक भार पर्ने कानून ल्याउँदा त्यसको विरोध गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको हो। विगतमा सांसद पेन्सन, विशेष सुविधा तथा नागरिकता विधेयक जस्ता विषयमा नागरिक स्तरबाट भएका आन्दोलनको स्मरण गराउँदै उहाँले अहिले पनि अनावश्यक सल्लाहकार, विशेषज्ञ र विभिन्न नाममा बढाइने सरकारी खर्चप्रति सचेत हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र प्रतिबद्धता अनुमोदन गर्ने विषयमा संसदमा पर्याप्त बहस हुनुपर्नेमा जोड दिँदै धेरै अन्तर्राष्ट्रिय प्रतिबद्धता स्वार्थ समूहको प्रभावमा अनुमोदन भइरहेको आरोप लगाउनु भएको हो। विधान व्यवस्थापन समितिका पूर्व सभापति परशुराम मेघी गुरुङले एकीकृत कानून निर्माण गर्न ऐन कानून कार्यान्वयन मापन आवश्यक रहेको बताउनु भएको छ। शनिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको नेपालमा ऐन कार्यान्वयन मापन महत्व, अभ्यास, चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उहाँले कानूनको जंगल बनाउन नहुने बताउनु भएको हो। उहाँले कानून निर्माणको उद्देश्य केवल नयाँ ऐन थप्नु मात्र नभई विद्यमान ऐन, नियम र कानूनलाई चुस्त, दुरुस्त तथा प्रभावकारी बनाउनु रहेको बताउनु भएको हो। नेपालको विधायकी अभ्यास लामो इतिहास नभएको उल्लेख गर्दै गुरुङले विषयगत समिति मार्फत, विधेयक मार्फत विस्तृत छलफल गर्ने अभ्यास संविधान कार्यान्वयनपछि मात्र व्यवस्थित रूपमा अघि बढेको धारणा राख्नु भएको हो। गुरुङले अहिले सङ्घ 7 प्रदेश र 753 स्थानीय तह गरी कुल 761 तहबाट कानून निर्माण भइरहेको उल्लेख गर्दै अत्याधिक संख्यामा ऐन थपिँदा कानूनको जंगल सिर्जना हुने खतरा रहेको बताउनु भएको हो। प्रत्येक तहले वर्षमा 10वटा मात्रै ऐन बनाएमा 7600 भन्दा बढी ऐन थपिने उहाँको भनाइ छ। कानूनको जंगल भएमा त्यसले अन्याय बढाउने उहाँले बताउनु भएको हो। उहाँले एउटै प्रकृतिका कानूनलाई आवश्यक अध्ययनका आधारमा एकीकृत गर्नुपर्ने धारणा राख्नु भएको थियो। सांसद गुरुङले कानून कार्यान्वयनको प्रभावकारितामा मापन गर्नुपर्ने आवश्यकता औल्याउँदै समितिले तयार गर्ने प्रतिवेदनको नियमित अनुगमन र कार्यान्वयन भए कानूनी सुधारमा ठोस योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। बागमती प्रदेशको नयाँ मुख्यमन्त्री चयनका लागि नेकपा एमाले भित्र देखिएको प्रतिस्पर्धा अन्तत टुङ्गिएको छ। आकांक्षी नेताहरू बीचको छलफलपछि एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाको नाममा सहमति जुटेसँगै उहाँलाई मुख्यमन्त्री बनाउने तयारी अघि बढेको एमालेका सांसद तथा पूर्व मन्त्री मधुसूदन पौडेलले जानकारी दिनुभएको हो। शुक्रबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर गुन्डु स्थित निवासमा भएको छलफलमा थपलियालाई मुख्यमन्त्री बनाउने बारे सहमति जुटेको पौडेलले बताउनु भएको हो। मुख्यमन्त्रीमा भक्तपुरबाट निर्वाचित प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री किरण थापा मगरको पनि दावी रहेको थियो। ओली निवास गुन्डुमा आकांक्षीहरू थपलिया, थापा सहित पार्टी सचिव तथा बागमती इन्चार्ज महेश बस्नेत, पार्टी बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल लगायतका नेताहरूको उपस्थिति थियो। केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सत्ता साझेदारी सहमति अनुसार बागमती प्रदेश सरकारको नेतृत्व एमाले गर्ने भएसँगै सरकारको नेतृत्व गर्ने दलको टुङ्गो लागेपछि एमाले भित्र मुख्यमन्त्रीका आकांक्षी नेताहरूको दौडधुप पनि तीव्र बनेको थियो। दलका नेता चितवनका थपलिया र भक्तपुरका थापाले पार्टी नेतृत्वसँग आफ्नो पक्षमा निर्णय गराउन आन्तरिक रूपमा लबिङ तीव्र बनाउनु भएको थियो। बागमती सरकारमा यसअघि थपलिया आर्थिक मामिला मन्त्री र थापा स्वास्थ्य मन्त्री भइसक्नु भएको छ। केन्द्रमा एमाले र नेकपा बीच नयाँ सहमति अनुसार अगाडि बढ्ने भएपछि बागमती प्रदेशमा साउन 2081 देखि नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन भत्किएको छ। बागमती प्रदेश सभामा नेपाली कांग्रेसको 36 सिट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 26, नेकपा एमालेको 25, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 12, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट छ। एमाले र नेकपा मिलेर 51 सांसद सरकार बनाउँदा 2 सिट अपुग हुन्छ। बहुमत पुर्याउन अन्य साना दललाई सरकारमा सहभागी गराउनु पर्नेछ, जसको लागि राप्रपा निर्णायक देखिन्छ। राप्रपासँग सरकार गठनका सम्बन्धमा छलफल भइरहेको पनि सांसद पौडेलले जानकारी दिनुभएको हो। केन्द्रको इसारामा प्रदेश सरकारहरू यसरी बारम्बार फेरिनु कतिको जायज हो? के साना दलको बैशाखीमा बन्ने यो नयाँ सरकारले बागमती प्रदेशलाई स्थायित्व देला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी स्थानीय र प्रदेश सभाको निर्वाचनमा केन्द्रित हुन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अबको विकल्पको रूपमा उज्यालो नेपाल पार्टी स्थापित हुने दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, स्थानीय र प्रदेश सभाको चुनावपछि संघको निर्वाचनमा केन्द्रित हुनुपर्छ। यो सरकार 5 वर्ष नटिक्ने 4 महिनाको कामले नै देखिसकेका छौँ। हामीले 5 वर्ष कोरिराख्नु पर्दैन। यो पार्टी नै अबको शक्ति विकल्प हो। उहाँले बागमती सहित देशभर उज्यालोको किल्ला हुने बताउनु भएको हो। उहाँले आगामी निर्वाचनपछि बागमती प्रदेशसभा आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको हो। उहाँले चुनाव हारेर पनि उज्यालो नेपाल पार्टीले जितेको जिकिर गर्नुभएको हो। उहाँले संगठन निर्माण र पार्टी सदस्यता वितरणमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। उहाँले अन्य पार्टीका नेता कार्यकर्तालाई अबको विकल्प आफ्नो पार्टी भएको दावी गर्दै जोडिन आग्रह गर्नुभएको थियो। कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टीले पुराना परम्परागत दलहरूको बलियो विकल्प बनेर चुनावी सफलता हासिल गर्न सक्ला? के उहाँको पूर्व प्रशासनिक छवि र लोकप्रियता मतमा रूपान्तरण होला? तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मुलुकमा जातीय तथा धार्मिक सहिष्णुता कायम राख्न र शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्यले काठमाडौँमा सद्भाव र्याली आयोजना गरिएको हो। बृहत नागरिक आन्दोलनको अगुवाईमा शान्ति, सद्भाव र न्यायका लागि यो र्याली निकालिएको थियो। पछिल्लो समय तराईका विभिन्न जिल्लामा देखिएको जातीय तथा धार्मिक तनावलाई न्यूनीकरण गर्दै सामाजिक एकता कायम गर्न नागरिक समाजले यो पहल गरेको हो। गत साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपमा दुईजनाको मृत्यु भएको थियो भने सिराहामा उत्पन्न धार्मिक विवादका क्रममा प्रहरीको गोली लागि एकजनाको ज्यान गएको थियो। यी हिंसात्मक घटनाहरूका कारण तराईका केही जिल्लाहरूमा अझै पनि स्थिति तनावपूर्ण रहेको छ भने स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै निषेधाज्ञा जारी गरेको छ। समाजमा द्वेष फैलिन नदिन र आपसी भाइचारा सुदृढ बनाउन नागरिक आन्दोलनले काठमाडौँमा एकबद्धता प्रदर्शन गरेको हो। सुनसरी र सिराहामा भएका घटनाका दोषीहरूलाई तत्काल कानूनी दायरामा ल्याउन माग गर्दै जनकपुर धाममा विरोध प्रदर्शन गरिएको छ। जनकपुर धाममा आयोजित सद्भाव र्याली समापन भए लगत्तै युवाहरूले एक समूहले दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेको हो। नगरमा आयोजित सद्भाव र्याली विसर्जन भए लगत्तै स्वतः स्फूर्त रूपमा भेला भएका युवाहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। उनीहरूले सुनसरी र सिराहामा भएका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्न माग गर्दै चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले समाजमा शान्ति, सुरक्षा र साम्प्रदायिक सद्भाव कायम राख्न राज्य पक्ष थप संवेदनशील हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले पीडितलाई उचित न्याय सुनिश्चित गर्न र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यान आकर्षण समेत गराएका थिए। प्रदर्शनमा सहभागी युवाहरूले शान्तिपूर्ण समाज निर्माणका लागि विधिको शासन अनिवार्य रहेको भन्दै प्रशासनलाई गम्भीर हुन आग्रह गरेका थिए। जनकपुर धाममा पछिल्लो समय उत्पन्न तनावपूर्ण परिस्थितिलाई मत्थर पारी सामाजिक सद्भाव र एकता कायम गर्ने उद्देश्यले एक बृहत सद्भाव र्याली निकालिएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाको अगुवाईमा आयोजित उक्त र्यालीमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। जनकपुर धाम स्थित रेलवे स्टेशनबाट प्रारम्भ भएको र्याली नगरका विभिन्न मुख्य चोकहरूमा परिक्रमा गरेको थियो। सुनसरीमा भएको दुई समुदाय बीचको झडपपछि उत्पन्न तनाव र स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा कर्फ्यूका बीचमा नागरिकहरूमा शान्तिको सद्भाव प्रवाह गर्न यो कार्यक्रम आयोजना गरिएको हो। र्यालीमा सहभागीहरूले सामाजिक एकता कायम गरौं र शान्ति तथा सद्भाव कायम गरौं जस्ता नाराहरू लगाएका थिए। सद्भाव र्यालीमा स्थानीय तहका जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, सरकारी कर्मचारी, विभिन्न धर्मका अगुवा, नागरिक समाजका प्रतिनिधि, उद्योगी व्यवसायी तथा संचारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सद्भाव र्यालीमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुर धामको पहिचान नै विभिन्न जात जाति र समुदाय बीचको अटुट सद्भाव रहेको उल्लेख गर्नुभएको हो। ऐतिहासिक विरासतलाई जोगाउनु सबैको कर्तव्य भएको उहाँले बताउनु भएको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले मिथिला संस्कृतिले सधैँ शान्ति र भाइचाराको सन्देश दिने बताउनु भएको हो। उहाँले मिथिलाको गौरवशाली संस्कृति र मर्यादालाई आत्मसात गर्दै शान्ति र सद्भाव कायम राख्न आम नागरिकमा अपील समेत गर्नुभएको हो। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले नेपालमा भएका ठूला राजनीतिक र सामाजिक परिवर्तनहरू शान्तिपूर्ण आन्दोलनबाटै सम्भव भएको स्मरण गराउनु भएको हो। उहाँले आन्दोलनरत पक्षलाई आफ्ना मागहरू वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण ढंगले प्रस्तुत गर्न आग्रह गर्नुभएको हो। नगरमा शान्ति सुरक्षाको अवस्थालाई सामान्य बनाउन र नागरिकहरू बीचको आपसी विश्वास पुनः स्थापित गर्न यो र्यालीले महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। नेपालका लागि भियतनामका अवैतनिक महावाणिज्य दूत राजेश काजी श्रेष्ठलाई भियतनामको परराष्ट्र मन्त्रालयले प्रतिष्ठित आउटस्ट्यान्डिङ अवार्ड उत्कृष्ट सेवा सम्मानबाट सम्मानित गरेको छ। नेपाल र भियतनाम बीचको कूटनीतिक, व्यापारिक, पर्यटन तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै मन्त्रालयले श्रेष्ठलाई प्रशंसा पत्र सहित सम्मान गरेको हो। भियतनामको वैदेशिक सेवामा पुर्याएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै प्रदान गरिएको उक्त सम्मान पत्रमा भियतनामका परराष्ट्र मन्त्री हो भिन टुङले हस्ताक्षर गर्नुभएको हो। नेपालमा रहेका भियतनामी नागरिक तथा व्यवसायीहरूलाई आवश्यक सहजीकरण प्रदान गर्नुका साथै दुई देशबीचको द्विपक्षीय सहयोग अभिवृद्धिमा सेतुको रूपमा काम गरेको भन्दै भियतनाम सरकारले श्रेष्ठको योगदानको प्रशंसा गरेको छ। सम्मान ग्रहण गर्दै अवैतनिक महावाणिज्य दूत श्रेष्ठले भियतनाम सरकार, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित भियतनाम दूतावासप्रति आभार व्यक्त गर्नुभएको हो। उहाँले आगामी दिनमा दुई देशबीचको सहकार्यलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन आफू निरन्तर सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले आधुनिक प्रविधि र जलवायु परिवर्तनका कारण मानव अधिकारको क्षेत्रमा नयाँ र जटिल चुनौती थपिएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित प्रकाश काफ्लेको 34औं स्मृति दिवस तथा 32औं प्रकाश मानव अधिकार पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै न्यायाधीश मल्लले हिंसाको रूप परिवर्तन भएको धारणा व्यक्त गर्नुभएको थियो। उहाँले हिंसा सधैँ शरीरमा देखिने नील डाममा मात्र सीमित नहुने उल्लेख गर्दै अहिले मोबाइल, कम्प्युटर, विभेदकारी तथ्याङ्क र एल्गोरिदमभित्र लुकेका डिजिटल हिंसाहरू बढ्दै गएको बताउनु भएको हो। आर्टिफिसियल इन्टेलिजेन्स, बायोमेट्रिक्स, अनुहार पहिचान र व्यापक तथ्याङ्क सङ्कलन जस्ता प्रविधिले मानिसलाई सुविधा दिए पनि यसले गोपनीयता, अभिव्यक्ति स्वतन्त्रता, समानता र मानवीय स्वायत्ततामा नयाँ प्रश्नहरू जन्माएको उहाँको तर्क छ। प्रविधिको विरोध समाधान नभएको प्रश्न पार्दै उहाँले प्रविधिलाई पारदर्शी, मानवीय निगरानीमा आधारित र स्पष्ट जवाबदेहितासहित मानव गरिमाको सेवामा लगाउनु पर्नेमा जोड दिनुभएको हो। डिजिटल सुरक्षाका नाममा अभिव्यक्ति स्वतन्त्रता दबाउन नहुने भन्दै उहाँले पीडितका लागि प्रभावकारी उजुरी संयन्त्र, प्लेटफर्मको जवाबदेहिता र डिजिटल साक्षरता नै आजको आवश्यकता भएको बताउनु भएको हो। न्यायाधीश मल्लले जलवायु सङ्कटलाई मानव अधिकारको अर्को ठूलो चुनौतीका रूपमा चित्रण गर्नुभएको हो। जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा हिम पहिरो जाने र मानवीय क्षति हुने क्रम बढेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले अब प्रकृतिको अधिकारका बारेमा सोच्नुपर्ने बेला आएको बताउनु भएको हो। प्रकृतिका लागि आफ्ना सीमाहरू हुने उल्लेख गर्दै उहाँले विभिन्न दृष्टिकोणबाट विश्वव्यापी तापमान वृद्धि, ग्लोबल वार्मिङ न्यूनीकरणका लागि पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। सोही अवसरमा बोल्दै मल्लले बोल्दा सत्य तथ्य प्रमाणका आधारमा बोल्न र हिंसा भड्काउने भन्दा पनि सहिष्णुता र शान्तिको यात्रातर्फ लाग्न सुझाव दिनुभएको हो। कुनै व्यक्तिको पीडामा सामाजिक सञ्जालको क्षणिक विषय मात्र बन्न नहुने तर्क गर्दै उहाँले प्रविधि र विकासको गतिले मानिसको पहिचान, आवाज र स्वतन्त्रतालाई ओझेलमा पार्न नहुने बताउनु भएको हो। विकासका नाममा गरिब र कमजोरको उठीवास लगाउन नहुने तथा सुरक्षाका नाममा नागरिकको स्वतन्त्रता कुण्ठित हुन नहुने उहाँको भनाइ थियो। नवलपरासी पश्चिमको सुनवल नगरपालिका 6मा माछा मार्ने क्रममा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। शनिबार दिउँसो सुनवल 6 बिसाएस बस्ने 33 वर्षीय मोहम्मद फिराद मियाको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। घर नजिकै रहेको बन्दा खोलामा करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका मियालाई देवदह मेडिकल कलेज भुलही रूपन्देहीमा उपचार गर्न लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। झापामा खैरो हिरोइन र प्रतिबन्धित औषधिसहित दुई भारतीय नागरिक पक्राउ परेका छन्। झापाको कन्काई नगरपालिका 2 स्थित एस फुल सेकुवा कर्नरबाट लागु औषध नियन्त्रण ब्युरो काँकडभिट्टा र इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको टोलीले ती दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार राज्य अररिया जिल्लाका 28 वर्षीय मोहम्मद एहवाल र सोही ठाउँका 27 वर्षीय अजहर अन्सारी रहेको प्रहरीले जनाएको छ। उनीहरूबाट 102.310 ग्राम हेरोइन, 7200 क्याप्सुल ट्रामाडोल र 7450वटा न्याटजास्केल ट्याब्लेट बरामद गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम विश्वविद्यालयको छतबाट हाम फालेका एकजनाको मृत्यु भएको छ। शनिबार बिहान 9:30 बजेतिर महेन्द्रनगर स्थित विश्वविद्यालयको केन्द्रीय क्याम्पसको 3 तले भवनको छतबाट हाम फालेका बेदकोट नगरपालिका 4 का 23 वर्षीय उत्तम कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेक बहादुर रावतले कार्कीको उपचारका क्रममा धनगढीको माया मेट्रो अस्पतालमा शनिबार दिउँसो 12 बजे मृत्यु भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार कार्की बीएचएमको प्रवेश परीक्षा दिन गएका बेला छतबाट हाम फाल्नु भएको थियो। विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। बाराको जितपुर सिमरा 16मा घर भई काठमाडौँ तारकेश्वर बस्ने 33 वर्षीय सागर उप्रेती र रूपन्देही घर भएका 45 वर्षीय कृष्ण कुमार उपाध्याय पक्राउ परेका हुन्। उप्रेतीलाई टोखाबाट र उपाध्यायलाई काठमाडौँको महानगर 12बाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूमाथि युवाहरूलाई प्रलोभनमा पारेर ठग्ने गरेको आरोप रहेको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा काँकडभिट्टा नाकाबाट हुने अलैँची निर्यातमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्ष 2082-83मा अलैँची निर्यातबाट 12 अर्ब 63 करोड 69 लाख 70 हजार रुपियाँ बराबरको कारोबार भएको छ। काँकडभिट्टा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा यस नाकाबाट 7 अर्ब 67 करोड 40 लाख 37 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष निर्यात कारोबार 4 अर्ब 96 करोड 29 लाख 33 हजार रुपियाँले वृद्धि भएको हो। प्रतिशतका आधारमा अलैँची निर्यात करिब 64% 65%ले बढेको देखिन्छ।
चर्चित भारतीय अभिनेता विक्रान्त मास्के एक कार्यक्रममा सहभागी हुन काठमाडौँ आइपुग्नु भएको छ। सोल्टी होटलमा सुरु हुन लागेको अवार्डमा सहभागी हुन उहाँ काठमाडौँ आउनु भएको हो। यसअघि बलिउड अभिनेत्री शिल्पा शेट्टी पनि सोही कार्यक्रमका लागि काठमाडौँ आउनु भएको छ। दुई दिने कार्यक्रम सहभागी हुन बलिउड अभिनेता शक्ति कपुर पनि आउने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा बनेको शान्ति योजना अनुसार हमास केही शर्तसहित हतियार बिसाउन तयार भएको छ। यस कदमको पाकिस्तानले स्वागत गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल एक्समा यस कदमको स्वागत गर्नुभएको हो। पाकिस्तान गाजा शान्ति योजना अन्तर्गत हतियार छाड्ने प्रक्रिया लागू गर्ने दिशामा बोर्ड अफ पिस अन्तर्गत भएको प्रगतिको स्वागत गर्दछ, प्रधानमन्त्री शरीफले लेख्नु भएको हो। अमेरिका, इजिप्ट, कतार र टर्की सहित मध्यस्थकर्ता देशहरूले यो प्रगति हासिल गर्न गरेका प्रयासहरूका लागि विशेष प्रशंसा हकदार हुनुहुन्छ। राष्ट्रपति ट्रम्पको साहसी नेतृत्वमा यो बोर्ड अफ पिसका लागि एउटा महत्वपूर्ण उपलब्धि हो। शरीफले यो प्रयासहरूबाट अन्तर्राष्ट्रिय नियम र संयुक्त राष्ट्र संघका प्रस्तावहरू अनुसार निश्चित समयमा प्रक्रिया अघि बढ्ने आशा व्यक्त गर्नुभएको हो। यसबाट प्यालेस्टाइनी जनतालाई आफ्नो भविष्यको निर्णय आफै गर्ने अधिकार मिल्ने उहाँले बताउनु भएको हो। यस प्रक्रिया मार्फत 1967 भन्दा अघिको सीमाका आधारमा एक स्वतन्त्र र सार्वभौम प्यालेस्टिन देशको स्थापना हुनुपर्छ। यो देशको राजधानी अल कुदुस अल शरीफ जेरुसेलम हुनुपर्छ, उहाँले भन्नुभएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो बोर्ड अफ पिसले गाजामा हमास र अन्य सशस्त्र समूहहरूसँग सम्झौता गरेको बताउनु भएको थियो। त्यो सम्झौता अनुसार उनीहरू हतियार बिसाउन तयार भएका हुन्। हमासका एक वरिष्ठ अधिकारीले गाजामा पूर्ण रूपमा हतियार बिसाउने बोर्ड अफ पिसको प्रस्ताव संगठन सहमत भएको कुरा बीबीसीलाई बताउनु भएको हो। ग्रीसमा शुक्रबार चलेको तीव्र हावाहुरीका कारण मुलुकभर डढेलोको प्रकोप बढेको छ। हावाको गतिका कारण आगो अनियन्त्रित रूपमा फैलिएपछि सयौं मानिसहरूलाई समुद्री मार्गबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भने अग्नि नियन्त्रकहरू 70 भन्दा बढी स्थानमा लागेको डढेलो निभाउन प्रयासरत छन्। ग्रीस फायर सर्भिसका प्रवक्ता भासिलिस मार्था कोगिनिसका अनुसार हाल सुरक्षाकर्मीहरू देशभरका 73 स्थानमा लागेका डढेलो नियन्त्रण गर्न लागि परेका हुन्। सबैभन्दा गम्भीर अवस्था मध्य ग्रीसको बायोटिया क्षेत्रमा इकाइ अन्तर्गत पर्ने जिरो मोनी गाउँ नजिक देखिएको छ। त्यहाँको आगलागी तटीय बस्ती एगियोस भासिलियोस तर्फ फैलिएपछि सडक मार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडक सञ्जाल विच्छेद भएपछि ग्रीक राष्ट्रिय प्रसारक ERT का अनुसार 254 जना स्थानीय बासिन्दा र पर्यटकहरू समुद्री मार्गबाट उद्धार गरिएको छ। हेलेनिक नेसनल मेटियोरोलोजिकल सर्भिसका अनुसार केही क्षेत्रमा हावाको गति 150 किलोमिटर प्रति घण्टासम्म पुगेको छ, जसलाई ब्युफोर्ट स्केलमा फोर्स 9 भनिन्छ। फायर सर्भिसका अधिकारीहरूले तीव्र हावा र दुर्गम भौगोलिक बनावटका कारण बायोटिया लगायतका क्षेत्रमा डढेलो नियन्त्रण कार्य निकै चुनौतीपूर्ण बनेको बताउनु भएको हो। डढेलो र हावाहुरीका कारण यातायात सेवा समेत प्रभावित भएको छ। राफिना र लाप्रियो बन्दरगाहबाट एजियन्ट टापुहरूका लागि सञ्चालन हुने फेरी सेवाहरू स्थगित गरिएका छन्। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा एक कोइला खानीमा भएको विस्फोटमा परी 34 जना कामदारको मृत्यु भएको उद्धार अधिकारीहरूले बताएका छन्। प्रान्तीय राजधानी केटाका बाहिरी इलाकामा अवस्थित उक्त खानीमा बिहिबार स्थानीय समयअनुसार दिउँसो करिब 4 बजे विस्फोट भएको थियो। खानीभित्र काम चलिरहेका बेला अचानक विस्फोट हुँदा त्यहाँ कार्यरत मजदुरहरू भित्रै थुनिएका थिए। उद्धार टोलीले हालसम्म 32 जनाको शव निकालिसकेको छ भने अन्य 2 जना अझै खानीको अत्यन्तै जटिल र पहुँच योग्य नभएको क्षेत्रमा फसिरहेका छन्। खानीको उक्त हिस्सामा पुग्न कठिन भएकोले बाँकी 2 जनाको जीवितै उद्धार हुने सम्भावना न्यून रहेको उल्लेख गर्दै अधिकारीहरूले दुर्घटनामा संलग्न सबै 34 जनाकै मृत्यु भएको हुन सक्ने बताएका छन्। लेबनानका राष्ट्रपति जोसेफ औनले बिहिबार टर्कीको राजधानी अंकारामा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग उच्च स्तरीय भेटवार्ता गर्नुभएको छ। 17 वर्षको अन्तरालपछि लेबनानी राष्ट्र प्रमुखबाट भएको यो पहिलो औपचारिक टर्की भ्रमण हो। भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा राष्ट्रपति औनले दक्षिणी लेबनानबाट इजरायली सेनाको पूर्ण फिर्ती सुनिश्चित गर्न र क्षेत्रीय स्थिरता पुनः स्थापनाका लागि टर्कीसँग सहयोगको आग्रह गर्नुभएको हो। टर्की टुडेका अनुसार राष्ट्रपति औनले लेबनानमा क्रियाशील संयुक्त राष्ट्रसंघीय अन्तरिम बललाई नयाँ अन्तर्राष्ट्रिय बलद्वारा प्रतिस्थापन गर्ने विषयमा हाल परामर्श भइरहेको जानकारी दिनुभएको हो। लेबनानको मुख्य प्राथमिकता सुरक्षा शून्यता सिर्जना हुन नदिनु रहेको उल्लेख गर्दै राष्ट्रपति औनले नयाँ अन्तर्राष्ट्रिय सुरक्षा बलले लेबनानी सशस्त्र बललाई सुदृढ बनाउन सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभएको थियो।
भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रमा एक बहुतले आवासीय भवन भत्कदा 9 जनाको मृत्यु भएको छ। बिहिबार राति भएको यस दुर्घटनामा अन्य धेरै व्यक्तिहरू भग्नावशेषमा पुरिएको स्थानीय अधिकारीहरूले शुक्रबार पुष्टि गरेका हुन्। भारतको आर्थिक राजधानी मुम्बई नजिकै पर्ने भिवन्डी क्षेत्रमा उक्त दुर्घटना भएको हो। घटना पश्चात रातभर उद्धार कार्य सञ्चालन गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा सक्रिय हमास र अन्य सबै सशस्त्र समूहहरूको पूर्ण निशस्त्रीकरणका लागि बोर्ड अफ पीस बीच सम्झौता भएको दावी गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत यो जानकारी गराउँदै राष्ट्रपति ट्रम्पले यस सम्झौतालाई गाजामा नयाँ प्यालेस्टाइनी सरकार गठन गर्ने दिशामा एक निर्णायक कदमका रूपमा व्याख्या गर्नुभएको हो। उक्त नयाँ सरकारले प्यालेस्टाइनी जनताको हितका लागि बोर्ड अफ पीससँग निकट रहेर कार्य गर्ने उहाँले बताउनु भएको हो। यस सम्झौतापछि इजरायलले स्थायी सुरक्षाको अनुभूति गर्नेछ र गाजा अब उपरान्त आतंककारी आक्रमणको आधार क्षेत्रका रूपमा रहने छैन, ट्रम्पले उल्लेख गर्नुभएको हो। अब खेल प्रसंग। दक्षिण एसियाली फुटबलको सर्वोच्च प्रतियोगिता साफ च्याम्पियनसिप 2026मा नेपाल सहभागी नहुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको प्रतियोगिताको समूह विभाजन ड्रमा नेपाललाई समावेश गरिएको छैन। आगामी नोभेम्बर 4देखि 17सम्म बंगलादेशको आयोजनामा हुने तय भएको यस प्रतियोगिताबाट नेपाल बाहिरिनुको मुख्य कारण विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा अखिल नेपाल फुटबल संघ एन्फामाथि गरिएको निलम्बन हो। फिफाले गत जुन 25मा एन्फालाई निलम्बन गरेको थियो। फिफाको निलम्बन कायम रहेका कारण नेपाल कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन अयोग्य भएको हो। सार्वजनिक गरिएको ड्र अनुसार प्रतियोगितामा सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। ड्र अनुसार आयोजक बंगलादेश, श्रीलंका र भुटान समूह एमा परेका छन्। यस्तै साबिक विजेता भारत, मालदिप्स र पाकिस्तान समूह बीमा रहेका छन्। एन्फामाथि लगाइएको निलम्बन कायम रहेकाले नेपालले प्रतियोगिता खेल्न नपाउने अवस्था बनेको हो। साफले भने फिफाको निलम्बन तोकिएको समयभित्र फुकुवा भए नेपाललाई समूह एमा समावेश गरिने सम्भावना खुल्ला राखेको जनाएको छ। तर निलम्बन कायम रहे नेपाल पहिलो पटक साफ च्याम्पियनसिपबाट बाहिर रहनेछ। 15औं संस्करणको प्रतियोगिता आगामी नोभेम्बर 4देखि 17सम्म बंगलादेशमा आयोजना हुँदैछ। यसअघि प्रतियोगिताको मिति परिवर्तन गरिएपछि अन्तत नोभेम्बरमा गर्ने निर्णय भएको थियो। 20औं एसियन गेम्सका लागि कठिन छनौट चरण पार गरेका नेपाली पब्जी टोली अन्तिम प्रतियोगिता खेल्नबाट वञ्चित हुने भएको छ। नेपाली पब्जी टोलीले भियतनाममा भएको छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै जापानको आइची नागायोमा हुने 20औं एसियन गेम्समा स्थान बनाएको थियो। तर नेपालबाट स्पोर्ट्स खेल्ने एसियन गेम्स दर्ता नभएपछि छनौट भएर पनि एसियन गेम्स खेल्ने खेलाडीको सपना अधुरै रहने भएको हो। नेपालबाट स्पोर्ट्स खेल एसियन गेम्समा समावेश नभएपछि छनौट भएका खेलाडीहरूले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्बन्धित निकायसँग एउटै प्रश्न गरे, हामीले छनौट पार गर्दा पनि एसियन गेम्स किन खेल्न नपाउने? नेपाली टोलीले जुन 19देखि 21सम्म भियतनाममा भएको एसियन गेम्स स्पोर्ट्स छनौट प्रतियोगितामा 23 टोली मध्ये 7औं स्थान हासिल गर्दै 20औं एसियन गेम्सका लागि स्थान सुरक्षित गरेको थियो। छनौटबाट शीर्ष 8 टोली एसियन गेम्सका लागि छनौट भएको हो। पत्रकार सम्मेलनमा खेलाडीहरूले आफूहरूले खेल मैदानमा आफ्नो जिम्मेवारी पूरा गरे पनि प्रशासनिक कमजोरीका कारण अवसर गुमाउनु परेको बताएका हुन्। हामीले मेहनत गरेर खेलेर छनौट भएर आएका हौं, तर एसियन गेम्स खेल्न जान नपाउँदा निकै दुःख लागेको छ, खेलाडीहरूले भनेका हुन्। टोलीका व्यवस्थापक होम बहादुर गुरुङले खेलाडीको उपलब्धि भन्दा ठूलो पीडा उनीहरूले पाएको अवसर गुम्नु भएको बताएका हुन्। खेलाडीहरूले पाएको अवसर कसरी गुम्न पुग्यो भन्ने प्रश्नले निकै चिन्ता लाग्दो रहेछ। छनौट भएर पनि खेल्न नपाउनु अत्यन्त पीडादायी विषय हो, उहाँले भन्नुभएको हो। नेदरल्यान्ड्स क्रिकेट टोलीका कप्तान स्कट एडवार्ड्सले 4 वर्षपछि कप्तानीबाट राजीनामा दिनुभएको छ। नेदरल्यान्ड्स क्रिकेट संघ केएनसीबीले शनिबार अलराउन्डर बास डी लिडेलाई सबै प्रारूपको नयाँ कप्तान नियुक्त गरेको घोषणा गरेको हो। गैराती सम्पन्न लिग 2 को श्रृङ्खलापछि एडवार्ड्सले ड्रेसिङ रूममा आफू कप्तानबाट हट्ने निर्णय सुनाउनु भएको थियो। सोही क्रममा बास डे लिडेलाई नयाँ कप्तान पनि घोषणा गरिएको हो। एडवार्ड्सले जुन 2022मा पिटर सिलारको स्थानमा कप्तानी सम्हाल्नु भएको थियो। उहाँको नेतृत्वमा नेदरल्यान्ड्सले अन्तर्राष्ट्रिय क्रिकेटमा उल्लेखनीय सफलता हासिल गरेको थियो। उहाँले टोलीलाई लगातार 4 आइसिसी विश्वकप प्रतियोगितामा नेतृत्व गर्दै दक्षिण अफ्रिका, वेस्ट इन्डिज र बंगलादेश जस्ता शक्तिशाली टोलीमाथि ऐतिहासिक जित दिलाउनु भएको थियो। अब कप्तानीको जिम्मेवारी 26 वर्षीय अलराउन्डर बास डे लिडेले सम्हाल्नुहुनेछ। सन् 2023 को आइसिसी विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुभएका डी लिडेलाई नेदरल्यान्ड्स क्रिकेटको नयाँ पुस्ताका प्रमुख खेलाडीका रूपमा हेरिन्छ। डी लिडेले हालसम्म अन्तर्राष्ट्रिय एकदिवसीय टी20।
ट्वेन्टी 20 क्रिकेटमा संयुक्त रूपमा करिब 2300 रन बनाउनु भएको छ भने करिब 90 विकेट पनि लिनु भएको हो। उहाँको नेतृत्वमा नेदरल्यान्ड्सले पूर्ण सदस्य राष्ट्र विरुद्ध थप अवसर र प्रतिस्पर्धात्मक प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। बास डे लिडेले कप्तानको जिम्मेवारी दिएकोमा बोर्डलाई धन्यवाद दिँदै एडवार्ड्सको नेतृत्वको प्रशंसा गर्नुभएको थियो। मानिसहरू प्राय प्रोटिनले आफूलाई बलियो बनाउन मद्दत गर्छ भनेर धेरै प्रोटिन खान्छन् अनि केही मानिस चाहिँ दाल र दुध खानु नै पर्याप्त छ भन्ने सोच्छन्। तर सत्य यही हो कि शरीरको आवश्यकता फरक फरक उमेरमा फरक फरक हुन्छ। बच्चाहरूलाई वृद्धिको लागि प्रोटिन चाहिन्छ, युवाहरूलाई मांसपेशीको बलको लागि र बुढेसकालमा मानिसहरूलाई बल कायम राख्नका लागि प्रोटिन चाहिन्छ। धेरै कम वा धेरै प्रोटिन सेवन गर्नाले स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्छ। कुन उमेरमा कति प्रोटिन चाहिन्छ? एक स्वास्थ्य वयस्कलाई सामान्यतया प्रति किलोग्राम शरीरको तौलको लागि दैनिक लगभग 0.8 ग्राम प्रोटिन चाहिन्छ। यसको अर्थ 60 किलो तौल भएको व्यक्तिलाई लगभग 48 ग्राम प्रोटिन चाहिन्छ। बढ्दो उमेरका बालबालिका, किशोर किशोरी, गर्भवती महिला, स्तनपान गराउने आमाहरू र 60 वर्षभन्दा माथिका मानिसहरूलाई बढी प्रोटिन चाहिन्छ। नियमित रूपमा व्यायाम गर्ने वा मांसपेशी निर्माण गर्न चाहनेहरूका लागि डाक्टर वा पोषणविदले उच्च प्रोटिन सेवन सिफारिस गर्ने गर्दछन्। धेरै मानिसहरूले आफ्नो डाक्टरसँग परामर्श नगरी प्रोटिन पाउडर वा पूरकहरू लिन थाल्छन्। यद्यपि अत्यधिक प्रोटिन सेवन गर्नाले सबैलाई फाइदाजनक हुँदैन। विशेष गरी यदि तपाईलाई पहिले नै मृगौला रोग छ भने यसले शरीरमा थप तनाव दिन सक्छ। त्यसैले आफ्नो आवश्यकता अनुसार नबुझी धेरै प्रोटिन सेवन गर्नु उचित मानिने छैन। 50-60 वर्षको उमेरपछि केही मानिसहरूलाई मांसपेशी बल कायम राख्न डाक्टर वा पोषणविदले सल्लाह दिए अनुसार सिफारिस गरिएको मात्रा भन्दा थोरै बढी प्रोटिन चाहिन्छ। त्यसकारण सबैको लागि कुनै एकल एस्टिमेट मात्र हुँदैन र आवश्यकताहरू उमेर, तौल, स्वास्थ्य र शारीरिक गतिविधि अनुसार फरक हुन्छन्। डाक्टरहरू भन्छन् कि तपाईँको दैनिक प्रोटिन सेवन एकैचोटि खानुको सट्टा 3 वा 4 खानामा विभाजन गर्नु बढी फाइदाजनक छ। ब्रेकफास्ट, दिउँसो र बेलुकाको खानामा थोरै मात्रामा प्रोटिन समावेश गर्नाले तपाईँको शरीरले यसलाई राम्रोसँग प्रयोग गर्न सक्छ। तपाईँलाई मृगौलाको रोग, कलेजोको समस्या छ, गर्भवती हुनुहुन्छ, स्तनपान गरिरहनु भएको छ वा गम्भीर रोगबाट निको भइरहनु भएको छ भने आफ्नो प्रोटिनको आवश्यकता आफैले निर्धारण गर्नुहोस्। यस्तो अवस्थामा आहार विज्ञ वा पोषण विशेषज्ञको सल्लाहमा आधारित हुनुपर्छ। प्रोटिनको सही मात्रामा एउटै सूत्रले निर्धारण गर्दैन। व्यक्तिको आवश्यकता उमेर, तौल, दैनिक गतिविधि र स्वास्थ्यमा निर्भर गर्दछ। त्यसकारण अरूको आहार देखेर आफ्नो खानाको थालमा के के राख्ने भन्ने तय गर्नुको सट्टा आफ्नो आवश्यकताहरू बुझ्नुहोस् र सन्तुलित मात्रामा प्रोटिन उपयोग गर्नुहोस्। प्रोटिनको सही मात्रामा उपयोग गर्नाले तपाईँको शरीरलाई लामो समयसम्म बलियो र स्वास्थ्य राख्न मद्दत गर्दछ। यो त रह्यो उमेर अनुसार कति प्रोटिन खाने भन्ने विषयमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।